दर्शकवृन्द नमस्कार। काठमाडौँको भिडभाड, अस्तव्यस्तता र व्यस्त जीवनशैलीबाट केही शान्त र आरामको खोजी गर्दै आज हामी तपाईहरूलाई स्वाना गाउँको यात्रामा लैजाँदैछौँ। दर्शकवृन्द, बालाजु काठमाडौँको एक प्रमुख क्षेत्रमा अवस्थित छ। यो व्यस्त चोक हो। यो चोक काठमाडौँ सहरको उत्तर पश्चिम भागमा अवस्थित छ र विभिन्न प्रमुख सडक र मार्गहरूको सङ्गम बिन्दु पनि हो। बालाजु चोक ऐतिहासिक र आधुनिक दुवै प्रकारका महत्त्वपूर्ण स्थानको नजिक छ। यो व्यापारिक गतिविधिको लागि एक महत्त्वपूर्ण केन्द्र हो, जहाँ विभिन्न पसल, रेस्टुरेन्ट र स्थानीय बजारहरू प्रशस्त मात्रामा पाइन्छ। यो क्षेत्र विभिन्न शैक्षिक संस्थाहरू, अस्पताल, सार्वजनिक यातायात साधनहरूसँग पनि राम्रोसँग जोडिएको छ। यसले गर्दा यो काठमाडौँ पर्यटकहरूका लागि एक सुविधाजनक स्थान हो। यहाँका अतिरिक्त बालाजु चोक धार्मिक स्थलको नजिक पनि छ, जसमा विभिन्न मन्दिर, धार्मिक स्थलहरू समावेश छन्, जसले यसलाई एक महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक स्थान बनाउँछ। आज हामी तपाईहरूलाई लैजाँदैछौँ धादिङ जिल्लाको धुनबेसी नगरपालिका वडा नम्बर 1 मा रहेको सुन्दर स्वाना गाउँ। यहाँको प्राकृतिक सौन्दर्य, परम्परागत जीवनशैली र सांस्कृतिक विविधताले तपाईलाई मोहनी लगाउनेछ। दर्शकवृन्द, हामी अहिले मुड्खु गेटमा छौँ। यहाँ एकैछिन चियाको ब्रेकपछि हामी तपाईहरूलाई स्वाना गाउँ लैजानेछौँ। यो भिडियो नबिराई नछुटाई हेर्नुहोला है।
हामी साना गाउँ जान लाग्यो घुम्न।
दर्शकवृन्द, अहिले हामी यो रानीवनको बाटो हुँदै साना गाउँतर्फ जाँदैछौँ। यो यात्रा प्रकृतिको मनोरम दृश्यले भरिपूर्ण हुनेछ। दर्शकवृन्द, यहाँहरूलाई यो रानीवनको बारेमा केही जानकारी दिउँ। यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अन्तर्गतको यो राष्ट्रिय निकुञ्ज 2058 सालमा नामाकरण गरिएको हो। यहाँको वन जङ्गल पूर्ण रूपले संरक्षित गरिएको छ। यस जङ्गलमा दुर्लभ ध्वाँसे चितुवा, भालु, रतुवा चितुवा, बँदेल, जङ्गली बिरालो, बाघ, लङ्गुर लगायत विभिन्न जङ्गली जनावरहरूको वासस्थान हो। यस निकुञ्ज अन्तर्गत हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्। यो क्षेत्र प्राकृतिक र सौन्दर्य, जैविक विविधता र सांस्कृतिक महत्त्वका लागि प्रख्यात छ। रानीवनले काठमाडौँको पर्यावरण सन्तुलनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। शान्त वातावरण, हरियाली र धार्मिक स्थलले पर्यटक र स्थानीय बासिन्दाहरूलाई आकर्षण गर्दछ। यो क्षेत्र पदयात्रा, पिकनिक र प्राकृतिक समय बिताउनको लागि उपयुक्त स्थान हो। स्वाना गाउँ धादिङ जिल्लाको एक रमणीय गाउँ हो। यहाँका मानिसहरू मुख्यतया कृषि, पशुपालन र परम्परागत हस्तकला उत्पादनमा संलग्न छन्। यहाँको कृषिमा मुख्य रूपमा धान, मकै, गहुँ, कोदो, फापर जस्ता बालीहरू उत्पादन गरिन्छ भने यहाँ सुन्तला, नासपाती, आरु, कागती लगायत फलफुलहरू र अनेक किसिमका तरकारीहरू उत्पादन गरिन्छ। किसानहरूको आफ्नो मेहनतले खेतीपातीलाई जीवन्त बनाएको छ। कृषिसँगै पशुपालन र हस्तकला पनि यहाँको मुख्य व्यवसाय हुन्। स्थानीय महिलाहरूले परम्परागत हस्तकला उत्पादन गरेर गाउँको अर्थतन्त्रमा योगदान पुर्याउँदै आएका छन्। स्वाना गाउँको मुख्य धार्मिक स्थल भनेको श्री महालक्ष्मी मन्दिर हो। यो मन्दिरमा विशेष गरेर मङ्सिर महिनाको पूर्णिमाको दिन मेला लाग्ने गर्दछ, जहाँ महालक्ष्मीको नाच विशेष आकर्षण हुनेछ।
मन्दिर यो तपाईँको चाहिँ उत्पत्ति भएको चाहिँ धेरै पहिलो सालदेखि नै हो। अब यहाँ हाम्रो मन्दिरमा चाहिँ के हुन्छ भन्दा तपाईँको चाहिँ वैशाख के भन्छ सरी मङ्सिर पूर्णे मेला लाग्छ यसमा पूर्णेको दिन। यहाँ चाहिँ श्री महालक्ष्मी भगवान्को चाहिँ माइतीहरू आउनुहुन्छ, पूजा गर्छन्। अनि तपाईँको यहाँ चाहिँ पूजा गरिसकेपछि रातिको 12 बजे यहाँ चाहिँ भोग चलन छ यो मन्दिरमा चाहिँ, श्री महालक्ष्मी मन्दिरको। अनि उहाँहरू आएर पूजासुजा गरेर यताउति गरेर फेरि त्यसको बेलुका यहाँको पूजा सकेर बेलुका चाहिँ नाच हुन्छ हाम्रो श्री महालक्ष्मी मन्दिरको चाहिँ नाच हुन्छ।
स्वाना गाउँमा आधारभूत शिक्षाको सुविधा भए पनि उच्च शिक्षा प्राप्त गर्नका लागि विद्यार्थीहरू काठमाडौँ वा अन्य नजिकका सहरहरूमा जानुपर्ने बाध्यता छ। स्वाना गाउँको अर्को चुनौती भनेको जङ्गली जनावरको आतङ्क हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग जोडिएको हुनाले बाँदर र बँदेल जस्ता जनावरहरूले बाली नष्ट गर्ने समस्याले यहाँका किसानहरूलाई चिन्तित बनाएको छ।
यहाँ त त्यही हो, धान, मकै, गहुँ अनि कोदो पनि हुन्छ, चार थरी हुन्छ।
हजुर, कोदो पनि हुन्छ है। अनि यहाँको विशेष गरी पशुपालनमा के के छन्?
त्यही हो, बाख्रा, कुखुरा।
बाख्रा कुखुराहरू छन्।
धानको लागि यहाँ तल खेत, यो सबै खेतहरू, सबै खेतहरू यो चाहिँ बारीहरू हो।
तल छ है। ए
यहाँ बाँदरले खाएर अहिले
हजुर, बाँदर धेरै लाग्छ।
बाँदर लाएर बाँझो छोडेको, नत्र पुरै मकै रोप्ने हो यहाँ, सबै मकै रोप्ने।
ए हजुर, त्यही त।
पालिका हुने ठाउँमा नगरपालिका भइसक्यो, भइदियो। नगरपालिका भयो नहुने ठाउँ नहुनु पर्ने हो। एउटा व्यवस्था हुनुपर्ने ठाउँ कस्तो जग्गा जमिन तपाईँको बबर्जनमा परेर मान्छे आए पनि तपाईँको बबर्जनमा परेको रहेछ जग्गा, तपाईँको जग्गा क्या नत्र गाई पाल्ने बाख्रा पाल्ने भनेर आउँछ, अनि आउँछ फर्केर जान्छ। यो खेती अब तपाईँको त अहिले यहाँ लगायो भने त कागती हुन्छ, सुन्तला हुन्छ, नासपाती हुन्छ, स्याउ सुन्तला सबै हुन्छ हजुरको। अनि अब यो हजुरको फालफुल पनि हुन्छ, हुने ठाउँ हो। अब पानी पनि पर्छ त पुग्ने ठाउँ हो पानी ल्यायो भने। अब किनभने अब नेताहरूले चुनावमा भोट हालिदिन्छु, चुनावमा जितेर आएपछि भोट माग्न आउँछु, जितेर पछि हेर्न आउन, हेर्न अनुसार अब के गर्ने हामीले, यो व्यवस्था केही छैन। त्यही भएर गाउँको मान्छेहरू सबै काठमाडौँतिर अब लागेको छ अलिअलि।
अनि पढ्ने शिक्षाहरू चाहिँ के छ बा?
शिक्षाहरूको यो पहिला यहाँ 8सम्म थियो हाम्रो यो स्कुलमा, देवस्थान स्कुलमा, अनि अहिले फेरि 5मा झऱ्यो हजुरको।
ए।
अब बच्चाहरू सबै काठमाडौँतिर लगेको छ। अब बाबाआमा नबसेपछि त यहाँ पढाएर हुँदैन, अब बाबाआमा काठमाडौँतिर गएको छ। एउटा यता विकास त गयो, अब बच्चा त अब पैसा कमाउनु परिहाल्यो, एउटा अब काम गरेर त खानु पऱ्यो भनेर अब काठमाडौँतिर लगाएपछि त अब बच्चाहरू पनि उतै लाग्यो, उतै पढायो।
थियो होइन, खेतीपाती छ। अब जीवा जन्तु बाघ, जीवा जन्तु बाँदर र भँडेल छोडेर यो बाटोमा हिँड्न नदिने, निकुञ्जले यसरी रोक्ने, त्यस्तो त्यस्तो गर्ने, यस्तो भूकम्प खाएको मान्छेलाई अहिलेसम्म हाम्रो गाविसबाट दुई पैसा सहयोग पनि नगर्ने होइन, नगर्ने। बरु बाघ र बालु ल्याएर छोडिदियो भने हामी उठेर जान तयार छौँ क्या। सबै हुन्छ। अब जीवजन्तुले नै केही खान दिँदैन।
ए, अनि फलफुलहरू?
फलफुल छ, सुन्तला छ, सबै छ, स्याउ छ, बोगटे छ, केही जीवजन्तु केही नै खान दिँदैन जीवजन्तुले।
ए। दिँदैन, त्यही त।
केटाकेटीलाई यहीँ गाउँमा पढ्छ, सक्नेको अलिकति दुई चार पैसा हुनेले अलिक टाढै गएर देउराली पढ्छ, काठमाडौँ गएर पढ्छ होइन, नसक्ने मान्छे यहीँ पढ्छ।
हजुर हजुर।
ऊ बेला हाम्रो पालामा त्यो पढ्ने मान्छे पनि छैन, यस्तो थाहा पनि छैन। मैले पढ्न पाएन, भूकम्पमा लड्यो।
हजुर।
मेरो ज्यान एउटा पाल्न साह्रै गाह्रो छ कि, अचकल्टो छु कि म यो खुट्टाले गर्दा।
ए। हजुर हजुर।
यहाँका अधिकांश युवा युवतीहरू देशमा राम्रो रोजगारीको व्यवस्था नहुँदा रोजगारीको खोजीमा विदेश पलायन हुनु परेको छ। तर गाउँमा महिला समूहले भने उल्लेखनीय काम गर्दै आएका छन्। स्वाना गाउँमा पर्यटनको ठूलो सम्भावना छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता, ऐतिहासिक स्थलले पर्यटकलाई आकर्षण गर्न सक्छ। यहाँ होमस्टे तथा स्थानीय मार्गदर्शकहरूको व्यवस्था गरी पर्यटकलाई प्रवर्धन गर्न सकिन्छ। स्वाना गाउँ एक सुन्दर र सांस्कृतिक रूपमा धनी गाउँ हो। यहाँका प्राकृतिक सम्पदा, जनजीवन, सांस्कृतिक विविधताले यसलाई विशिष्ट बनाएको छ। यहाँको विकास र पर्यटकीय सम्भावनालाई उजागर गर्न सही योजना र प्रयास आवश्यक छ।